नमस्कार, कार्यक्रम स्वस्थ नेपालमा तपाईलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता रिमशा सिलाकार। कार्यक्रम स्वस्थ नेपालमा हामी स्वास्थ्यसँग सरकार राख्ने विषयमा केन्द्रित रहन्छौँ। स्वस्थ नेपालको आजको अङ्कमा हामी स्ट्रेस अर्थात् तनाव किन र कसरी हुन्छ, यसको व्यवस्थापन कसरी गर्न सकिन्छ लगायतका विषयमा चर्चा गर्नेछौँ। तनाव एउटा जटिल शारीरिक र मानसिक प्रतिक्रिया हो जुन तब उत्पन्न हुन्छ जब कुनै व्यक्तिले आफूमाथि आवश्यकता भन्दा बढी दबाव महसुस गर्छ। यो बाहिरी वातावरण जस्तै कामको दबाव, आर्थिक समस्या वा भित्री कारणहरू जस्तै नकारात्मक सोच, चिन्ता दुवैबाट उत्पन्न हुन सक्छ। तनाव हुँदा शरीरले फाइट वा फ्लाइट प्रतिक्रिया देखाउँछ, जहाँ शरीरले खतराको सामना गर्न वा भाग्नका लागि आफूलाई तयार पार्छ। यस प्रक्रियामा शरीरमा एड्रेनालिन र कर्टिसोल जस्ता हर्मोनहरू निस्कन्छन्, जसले मुटुको धड्कन बढाउने, रक्तचाप बढाउने र मांसपेशीहरूलाई तनाव दिने गर्दछन्। छोटो अवधिको तनावले हामीलाई चुनौतीपूर्ण परिस्थितिमा केन्द्रित हुन र राम्रो प्रदर्शन गर्न मद्दत गर्न सक्छ, तर दीर्घकालीन तनावले गम्भीर स्वास्थ्य समस्याहरू निम्त्याउन सक्छ। जब हामी तनाव अनुभव गर्छौं, हाम्रो दिमागमा वास्तवमा के हुन्छ? यसमा संलग्न न्युरोकेमिकल प्रक्रियाहरू के के हुन्? तनाव कहिले लाभदायक हुन्छ र दिमाग बाहेक तनाव शरीरको अन्य भागमा कसरी हुन्छ? मानिसहरूले तनाव सम्बन्धित हुन सक्छ भनेर थाहा नपाएका केही शारीरिक लक्षणहरू के के हुन्? के तनावले हाम्रो प्रतिरक्षा प्रणालीलाई असर गर्न सक्छ र यदि छ भने कसरी? प्रविधि, विशेष गरी सामाजिक सञ्जालले हालका वर्षहरूमा तनाव र चिन्ताको परिदृश्यलाई कसरी परिवर्तन गरेको छ? हामीले यस विषयमा मनोचिकित्सक डाक्टर अरविन्द भूषालसँग कुराकानी गरेका छौँ। अबको क्रममा प्रस्तुत छ यो संवाद। स्वागत छ हजुरलाई।
धन्यवाद।
स्ट्रेसको बारेमा आज हामी कुरा गरौँ सर, होइन?
हजुर।
स्ट्रेस, तनाव, मलाई तनाव भयो भनेर एउटा त्यो हाम्रो लाइन जस्तो पनि भइसकेको छ कि मान्छेहरूलाई केही अलिकता प्रब्लम्सहरू आयो भने चाहिँ मलाई तनाव भयो भनेर त्यो एउटा वर्ड नै छ, ठेट हामी बोल्छौँ नै। अब स्ट्रेस के हो भनेर चाहिँ हामी डिफाइन गर्नु, कसलाई चाहिँ हामी स्ट्रेस भनौँ, कुन सिचुएसनलाई चाहिँ हामी स्ट्रेस भएको सिचुएसन भनेर भन्छौँ?
त्यही त, चलन चल्तीको भाषामा मलाई टेन्सन भएको छ भन्छन् धेरै जसोले, होइन?
हो।
तनाव भयो भन्दा। तनावलाई डिफाइन गर्ने बेला चाहिँ कसरी गर्नु पर्ला भनेपछि हाम्रो क्षमता जुन छ, हाम्रो क्षमताभन्दा बाहिरको कुरा हामीलाई त्यस्तो लाग्यो कुनै पनि चिज भनेपछि हामीलाई तनाव हुने हो कि टेन्सन हुने हो।
हजुर।
जस्तो कुनै ठाउँमा जानु छ, एक घन्टाभित्रमा पुगिन्छ कि पुगिँदैन, होइन? ट्राफिक जाम छ, म त्यहाँ पुग्न सक्दैन कि, होइन? मिटिङ छ, इम्पोर्टेन्ट मिटिङ छ भनेपछि त्यहाँनिर तनाव हुन सक्यो, होइन? टेन्सन हुन सक्यो, कसरी पुग्ने, होइन? म त जान सक्दैन कि भनेर।
हजुर।
इक्जाम आइरहेछ, होइन? अब पढाएको छैन, पास हुन सक्दैन भन्ने जस्तो आफ्नो क्षमताभन्दा बाहिरको विषय आयो भने, होइन?
हो।
अनि अब कोही बिरामी भइरहेछ, पैसा चाहिरहेछ, होइन? अपरेसन गर्नु पऱ्यो, एकैचोटि धेरै पैसा जुटाउनु पऱ्यो, त्यहाँनिर तनाव हुनसक्छ। तनाव विभिन्न तरिकाले हुन्छ, तर त्यसरी नै बुझ्दा बेटर होला कि आफ्नो क्यापासिटी, आफ्नो क्षमताभन्दा बाहिरको केही कुरा गर्नु पऱ्यो भने त्यहाँनिर तनाव चाहिँ क्रिएट हुन्छ।
मान्छेहरू थुप्रै यसबाट गुज्रिरहेका छन् नि त, होइन? सानो बच्चाले पनि भन्न थाल्छ कि मलाई तनाव भयो, मलाई स्ट्रेस भयो भनेर भन्छन् कि। बच्चाहरूकोलाई पनि यो स्ट्रेस भएको भनेर बुझ्न सकिन्छ, उनीहरूले पनि काम केही गर्न सकेन, सपोज let's चाहिँ होमवर्कै गर्न सकिएन भने चाहिँ बच्चाहरूको लागि पनि त्यो स्ट्रेस हो भनेर हामी बुझ्न सकिन्छ कि नै?
स्ट्रेस भयो नि, होइन? धेरै अब धेरै होमवर्क दियो, होइन? अब गर्नु परिरहेको छ, लेख्दा लेख्दा हातै दुख्यो, कति क्या टेन्सन भयो, होइन? अब त्यो त भनौँ न क्यापेसिटीभन्दा बेसी जस्तो कुरा हुन थाल्यो नि त, होइन?
हो हो।
तनाव भयो। तनाव सबै ठाउँमा छ, बच्चालाई छ, यङ मान्छेलाई छ, बुढाबुढीलाई छ।
हजुर।
तनावको प्रक्रिया फरक होला, होइन? तर तनाव त छ र यो तनाव रहिरहन्छ। फेरि तनावलाई जेरो बनाउन चाहिँ सकिँदैन, सकिँदैन।
सकिँदैन।
तनावै नहुने भन्ने चाहिँ हुँदैन। कतिपय अवस्थामा स्ट्रेस पनि लाभदायकै भइरहेको हुन्छ, फेरि
गुड स्ट्रेस भनेर भन्छ नि, होइन?
फलदायक भइरहेको हुन्छ कि। जस्तो तनावै लिएन, टेन्सनै भएन भने इक्जाम दिने मान्छेले पढ्दैन नि, बिन्दास भयो, केही पनि छैन।
हो।
तर चाहिने भन्दा बढी तनाव टेन्सन लियो, त्यो टेन्सनले गर्दा अब टाउको दुख्न थाल्यो, फिजिकल लक्षणहरू आउन थाल्यो कि, होइन?
हो हो।
अनि अथवा अब ग्यास्ट्राइटिस हुन थाल्यो, निद्रै नपर्न थाल्यो, इरिटेबल, मुडमा प्रब्लम आउनु थाल्यो, इरिटेबल हुन थाल्यो, अथवा अब म पढ्नै सक्दैन भनेर स्याड हुन थाल्यो भनेपछि प्रब्लम सुरु हो होइन। तर अब यो स्ट्रेसलाई म्यानेज गरेर उसले राम्रोसँग पढ्यो, सपोज कुनै बिजनेस गर्दैछ, प्लानिङ गर्नु पऱ्यो, त्यसको लागि अलिकति तनाव त लिनु पऱ्यो नि होइन।
हजुर। हो।
केही पनि नगरिकन, रिसर्चै नगरिकन झ्याप्प बिजनेसमा इन्भेस्टमेन्ट गर्नु पनि भएन होइन।
हो।
त्यही भएर सर्टेन अवस्थामा स्ट्रेस इसेन्सियल पनि हुन्छ। फेरि
त्यो लिनु राम्रो हो।
लिनुपर्छ होइन, तनावै नलिने, स्ट्रेसै नलिने, टेन्सनै नलिने भन्ने होइन, तर किन त्यसको अत्यधिक हुन थाल्यो त्यो होइन, त्यसले गर्दा अब फिजिकल सिम्टम आउनु थाल्यो, इमोसनल सिम्टम्सहरू आउनु थाल्यो, मुडको प्रब्लम आउनु थाल्यो, थिङ्किङमै प्रब्लम हुन थाल्यो, बिहेभियरमै प्रब्लम हुन थाल्यो भने चाहिँ प्रब्लम भयो, त्यो समस्या भयो होइन। तर त्यसले चाहिँ आफ्नो डेली लिभिङमा, आफ्नो गर्नुपर्ने एक्टिभिटीहरूमा, कामहरूमा अथवा प्रोफेसनमा इम्पावर गर्छ, त्यसले त्यसलाई बेटर बनाउन हेल्प गर्छ भनेपछि त्यो लेभलको स्ट्रेस चाहिँ इसेन्सियल स्ट्रेस भयो कि।
हजुर।
अब मुख्यतः स्ट्रेसलाई दुई तरिकाले हामी गर्छौँ होइन, एउटा मेजर स्ट्रेस भन्छौँ, एउटा माइनर स्ट्रेस भन्छौँ कि।
हजुर।
अब मेजर स्ट्रेसहरू चाहिँ अब जस्तो भूकम्प आयो होइन, कोरोना कोभिड छ होइन, त्यस्तै किसिमले कहिलेकाहीँ अब ल्यान्डस्लाइडहरू भइरहेको हुन्छ, फ्लडिङहरू भइरहेको हुन्छ, नेचुरल डिजास्टरहरू भइरहेको हुन्छ, र कुनै ठुलो एक्सिडेन्ट भयो होइन, ट्रमाटिक त्यो जुन इभेन्ट हुन्छ नि, त्यसले पैदा गर्ने स्ट्रेस चाहिँ अलिक कडा खालको स्ट्रेस हुन्छ, मेजर स्ट्रेस भयो होइन।
हो।
अब सामान्य अब ब्रेकअप, इक्जाम फेलियर होइन, अनि मिसअन्डरस्ट्यान्डिङ, सामान्य झगडा अथवा सामान्य लस अरू चाहिँ अब डे बाई डे एक्टिभिटीहरूमा अलिकति भागदौडवाला स्ट्रेस चाहिँ त्यसलाई माइनर स्ट्रेस
हजुर हजुर। माइन्ड। सो मान्छेको फिजिकल हेल्थमा चाहिँ स्ट्रेसले कसरी एफेक्ट गरिरहेको हुन्छ?
हो। मैले अघि भने नि हजुरलाई होइन, physical, psychological, thinking, emotion, behaviour सबैमा स्ट्रेसले असर गर्छ होइन।
एफेक्ट हुन्छ, हो।
त्यस्तै किन फिजिकल्ली चाहिँ मेनली हेडेक हुन्छ कि, टाउको दुख्छ मान्छेलाई, बर्निङ सेन्सेसनहरू पोल्ने हुन्छ, पेटको समस्या हुन्छ होइन, डायरिया होला जस्तो, कन्स्टिपेसन भए जस्तो कहिले होइन, वाकवाकी आउने जस्तो, अथवा शरीर अलिकति काँप्ने, ट्रेम्बलिङ हुने, अथवा अब एकदमै सिभियर स्ट्रेस भयो भने पाल्पिटेसन हुने, मुटु ढुकढुक गर्ने, सास फेर्न गाह्रो हुने, घाँटीमा के अड्के जस्तो, अथवा अब म मरि पो हाल्छु कि भने जस्तो इफेक्टहरू पनि आउन सक्छ फिजिकल्ली चाहिँ।
हजुर। ए अँ। यो मेन्टलीको कुरा गर्दाखेरि चाहिँ कुन हदसम्म चाहिँ यसले मानसिक रूपमा यसले ग्रसित गर्छ त?
अब इन्टरनल कन्फ्लिक्ट, अब होइन यस्तो मेन्टल कन्फ्लिक्टहरू चलिरहेछ, सिभियर स्ट्रेस छ भने अब एन्जाइटी डिसअर्डर हुन सक्ने भयो लामो समयसम्म होइन।
अँ,
अब त्यो स्ट्रेसले गर्दा उसलाई डिप्रेसन पनि हुन सक्ने भयो र कहिलेकाहीँ साइकोटिक होइन, कडा खालको मानसिक समस्या, यदि स्ट्रेस कोप गर्न सकेन होइन, कोपिङ मेकानिजम त्यही किसिमको तनाव होइन, कसैलाई केही पनि असर गर्दैन, कसैलाई एकदमै असर गर्छ होइन।
हजुर। उहुँ, उहुँ,
अब सबैको त्यो तनाव व्यवस्थापन गर्ने, त्यसलाई कोप गर्ने सबैको क्षमता फरक फरक हुन्छ।
हजुर।
अब त्यो पनि तपाईँको के हुन्छ भने बच्चादेखि नै हुर्किरहेको बेला उसले कस्तो इन्भाइरोमेन्टमा हुर्किरहेछ, चाइल्डहुड ट्रमाहरू केही छ कि छैन होइन, फ्यामिली इन्भाइरोमेन्ट कस्तो छ, अब घरमा सधैँ झगडा भइरहेछ कि होइन, अब डोमेस्टिक भायोलेन्स छ कि, त्यसले उसको वे अफ थिङ्किङ होइन डेभलप गर्नलाई हेल्प गर्छ, उसको पर्सनालिटी डेभलप हुनलाई हेल्प गर्छ।
उहुँ, अँ, उहुँ, हो, उहुँ,
त्यस्तो इन्भाइरोमेन्टमा हुर्केको बच्चाहरूमा ट्रस्ट इस्युहरू पनि हुने चान्स हाई हुन्छ होइन।
अँ, हो,
अनि बोर्डर लाइन टाइपको, एन्टाई सोसियल टाइपको अथवा डिपेन्डेन्ट पर्सनालिटी डेभलप हुन सक्ने सम्भावना बढी हुन्छ होइन।
उहुँ,
त्यस्तै किसिमले स्ट्रेस म्यानेजमेन्ट, स्ट्रेस तनाव कम गर्नको लागि धेरै ठाउँमा चाहिँ के भने धेरैले बुझ्ने भनेको रक्सी खाएपछि, सिगरेट खाएपछि अथवा अरू सब्सटेन्स युज गरेपछि तनाव व्यवस्थापन हुन्छ भनेर त्यो किसिमको तरिकाले तनाव व्यवस्थापन गर्न थाल्यो भने अब त्यसले लतको रूपमा जाने, एडिक्सन हुने होइन, झन् तनाव बढ्ने गरेको हामी पाउँछौँ कि त्यस्तो छ।
अलिक कम हो, उहुँ, हजुर। उहुँ, उहुँ। अब यो स्ट्रेसको बारेमा धेरै कुरा गरिरहँदाखेरि चाहिँ एक्चुअली हुने चाहिँ के हो हाम्रो ब्रेनमा अथवा हाम्रो दिमागमा चाहिँ के कस्ता न्युरोकेमिकल प्रोसेसहरू हुने हो?
हजुर हजुर, यस्तो छ। अब मेनली चाहिँ हाम्रो यो सिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभ हुन्छ कि तनावको बेलामा होइन। जस्तो अब फाइट एन्ड फ्लाइट रेस्पोन्स गर्ने सिस्टम हो होइन, सिम्प्याथेटिक नर्भस सिस्टम।
हजुर,
जस्तो बाघ आयो अथवा सर्प आयो भने होइन, मुटु ढुकढुक हुन्छ, हामीलाई कुद्नुपर्छ नि होइन, त्यसको लागि ब्लड फ्लो हुनु पऱ्यो, सबैतिर भासो डाइलेसन हुनु पऱ्यो होइन।
हो, राइट, अँ,
अनि त्यस्तै किसिमले अब यो कर्टिकोस्टेरोइड, कर्टिसोल होइन, कर्टिसोल हर्मोन चाहिँ रिलिज हुन्छ कि धेरै स्ट्रेस तनावको बेलामा, जसले गर्दा एन्जाइटीहरू गराउँछ होइन।
ए ए हजुर, अँ,
मेन न्युरोकेमिकल ऊ चाहिँ कर्टिसोल हो र स्ट्रेसको बेलामा एक्टिभ हुने चाहिँ सिम्प्याथेटिक नर्भस सिस्टम हो।
हजुर,
जब हाम्रो बडी काम हुन्छ, इजी हुन्छ, त्यति बेला अब हामीलाई डाइजेसन गर्नुपर्ने हुन्छ, रिल्याक्सेसन हुन्छ होइन, सबै चिज त्यो बेला चाहिँ हाम्रो प्यारासिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभ हुन्छ।
यो स्ट्रेस चाहिँ मान्छेहरूले कति हदसम्म मान्छेले बियर गर्न सक्छ, कति हदसम्म उसले सहन सक्छ भन्ने त्यस्तो केही क्राइटेरियाहरू हुन्छ मेजर गर्ने चाहिँ?
त्यस्तो थ्रेसोल्ड नै अब यति नै हुन्छ भन्ने चाहिँ हुँदैन होइन। तर मान्छेको चाहिँ अब मैले अघि भने जस्तो होइन, उसको कसरी उसको थिङ्किङ प्रोसेस डेभलप भइरहेछ, उसको कोपिङ मेकानिजम कसरी डेभलप भइरहेछ, बच्चैदेखि उसले तनाव व्यवस्थापनलाई होइन कसरी लिइरहेछ होइन, सानो सानो कुरामा पनि आत्तिहाल्ने किसिमको स्वभाव डेभलप भइरहेछ कि होइन, अथवा सानो सानो कुरामा पनि बढी तनाव लिने, कसरी गर्ने, के गर्ने, बढी फ्युचरप्रतिको एक्सट्रिम ओरिज हुन थाल्यो होइन भनेपछि मान्छेलाई गाह्रो हुन्छ, उसले तनाव व्यवस्थापन गर्न गाह्रो हुन्छ।
हजुर। हजुर।
जो मान्छे प्रेजेन्ट मोमेन्टमा रमाउन सक्छ होइन, प्रेजेन्ट नै बेस्ट हो, अब यहीलाई हामीले उ गर्नुपर्छ भन्ने किसिमको थट डेभलप भइरहेछ र मेन कुरा चाहिँ उसको अब लाइफस्टाइल कस्तो छ भन्ने कुरा हो कि यसमा होइन।
हजुर।
यो विभिन्न कुराहरूले चाहिँ उसको स्ट्रेस कोपिङ होइन, तनाव व्यवस्थापन, तनावलाई होइन होल्ड गर्ने क्षमतामा भर पर्छ त्यो।
बच्चाहरूको केसमा चाहिँ कस्तो हुन्छ सर? जस्तै उसले हामीले भर्खर कुरा गऱ्यौँ कि यो अब फ्यामिली इस्युजले गर्दाखेरि पनि उसलाई अ काइन्ड अफ ट्रमा जस्तो भइरहेको हुन्छ, तर ऊ जब अडल्ट फेजमा पुग्छ स्ट्रेस जेरोमा त आइपुग्दैन यहाँले भन्नुभयो, त्यो बढ्ने नै हुन्छ भनेर हामीले अनुमान गर्न सक्छौँ, प्रेडिक्ट गर्न सक्छौँ कि यसले फ्युचरमा गएर पनि उसलाई नै यही लेभलको स्ट्रेस पनि पछिसम्म हुन जान्छ भनेर, अथवा के हुन्छ त्यो बच्चालाई चाहिँ अडल्टमा गइसकेपछि चाहिँ?
हजुर। यस्तो छ, त्यो ट्रमाटिक फ्यामिली हिस्ट्री भएको होइन, बच्चामा चाइल्ड एब्युजहरू भएको होइन, बच्चाहरू चाहिँ यो उसको कोपिङ मेकानिजमहरू, स्ट्रेस कोप गर्ने उसको जुन क्षमता छ त्यो अभियसली कम भएर जान्छ होइन।
हजुर,
हामीले स्ट्रिट चिल्ड्रेनहरू पनि देखिरहेको हुन्छौँ होइन, त्यहाँ म्याक्सिमम् सब्सटेन्स एब्युज भएको देख्छौँ कि डेन्ड्राइटहरू सुँघ्ने, सिगरेटहरू खाने अथवा गाँजाहरू खाने होइन, जे चिज इजिली एभाइलेबल छ होइन, त्यो maladaptive mechanism, maladaptive way of होइन स्ट्रेस म्यानेजमेन्ट भयो कि त्यो कोपिङ म्यानेजमेन्ट भयो होइन।
हो, हजुर, हजुर, अँ, ए हजुर,
तनाव व्यवस्थापन गर्नलाई के गर्ने त, सजिलोसँग नसामा लट्ठियो भने त्यो किसिमको तनाव बिर्सिने भयो, त्यही भएर त्यसरी तनाव व्यवस्थापन गरेको हामी पाउँछौँ नि त। त्यस्तै किसिमले जसलाई चाइल्ड एब्युज भएको हुन्छ, डोमेस्टिक भायोलेन्स भएको हुन्छ र यो जुन राम्रो फ्यामिली इन्भाइरोमेन्टमा नपाएर हुर्किरहेको बच्चाहरू हुन्छ नि, उनीहरूमा भविष्यमा गएर स्ट्रेस म्यानेज गर्न, कोप गर्न नसकेर सब्सटेन्स एब्युज गर्ने एडिक्सनमा पर्न सक्ने सम्भावना ज्यादा ज्यादा हुन्छ, अभियसली ज्यादा हुन्छ।
त्यो एडिक्सन। बच्चालाई चाहिँ त्यो स्ट्रेस कम हुन्छ भनेर चाहिँ हामी अनुमान गर्न सक्दैनौँ,
अब सानोमा भएको ट्रमालाई पछि एक्कासी राम्रो भइहाल्छु, एकदम कोप गर्न सक्छ भनेर त भन्न सक्दैन।
यकिन गर्न मिल्दैन। अब यो तनावले चाहिँ हाम्रो इम्युनिटी सिस्टमलाई चाहिँ कसरी असर गर्दो रहेछ त?
एकदम एकदम। अब यो हाम्रो इम्युन सिस्टमको जुन कम्प्लिमेन्टहरू छ होइन, हाम्रो इम्युनिटीलाई राम्रो बनाउने जुन चिजहरू छ नि, अब यो स्ट्रेसले गर्दा जुन कर्टिसोलहरू हाइपर सेक्रेसन हुन्छ अनि यो हाइपोथ्यालेमिक पिट्युटरी एक्सिसहरू सबै जुन गडबड हुन थाल्छ नि, त्यसले गर्दा हाम्रो इम्युन सिस्टममा नेगेटिभ असर पर्छ, नकारात्मक असर पर्छ। इम्युन सिस्टम कमजोर हुन्छ, हाम्रो डाइजेसन कमजोर हुनसक्छ, हामीलाई चाँडो चाँडो रुगाखोकीहरू लाग्न सक्छ अथवा होइन जस्तो ब्लडमा केही इन्फेक्सन भयो भने पनि अब त्यो चाँडो निको नहुन सक्छ, इम्युन सिस्टम कमजोर हुन्छ। स्ट्रेसले चाहिँ इम्युन सिस्टमलाई कमजोर बनाइदिन्छ। लामो समयसम्म तनाव लिइराख्ने भयो भने अभियसली। अनि अब यो क्यान्सरको सेलहरू पनि होइन बढी ग्रोथ हुने होइन, क्यान्सर हुने सक्ने सम्भावना अथवा अब यो हार्ट एट्याक हुन सक्ने सम्भावना
एक्ज्याक्टली, मैले यसमा जोड्न चाहेँ, यो नन कम्युनिकेबल डिजिजको लागि चाहिँ रिस्क फ्याक्टर हो भन्न सकियो स्ट्रेसलाई?
एकदम एकदम मजाले सकियो होइन। तनाव व्यवस्थापन गर्न सकिएन र लामो समयसम्म अत्यधिक तनावमा बसियो होइन भनेपछि हाम्रो फिजिकल हेल्थ होइन, मेन्टल हेल्थ, हाम्रो इमोसनल हेल्थ होइन, सबै किसिमको स्वास्थ्यमा नकारात्मक असर पर्छ।
हजुर। हजुर।
त्यस्तै किसिमले अब नन कम्युनिकेबल डिजिजहरू, नसर्ने रोगहरू, कार्डियक प्रब्लम्सहरू होइन, अनि हाम्रो यो इन्डोक्राइनको प्रब्लमहरू जस्तो सुगरहरू बढ्न सक्छ होइन, थाइरोइडमा प्रब्लम आउन सक्छ है।
हजुर। ए हजुर।
त्यस्तै किसिमले हाम्रो यो ग्यास्ट्रोको प्रब्लमहरू, पेटको इरिटेबल बाउल सिन्ड्रोमहरू होइन, इन्डाइजेसनको प्रब्लमहरू, त्यस्तै किसिमले स्लिपको प्रब्लमहरू, मुड एकदम इरिटेबल हुने प्रब्लमहरू, एन्जाइटी हुने त्यो चान्सहरू चाहिँ हाई हुन्छ।
हजुर। भनेपछि सबै रोगको one of the risk factor भन्न पाइयो स्ट्रेसलाई।
हो, राम्रोसँग तनाव व्यवस्थापन भएन, स्ट्रेस म्यानेजमेन्ट राम्रोसँग भएन भने भन्नु पर्यो।
राइट। हजुर हजुर। अँ
तनावलाई मात्रै त भन्न मिलेन होइन।
अँ
अत्यधिक तनाव जसलाई राम्रोसँग म्यानेज गर्न सकिएन अथवा माल एड्याप्टिभ वेमा गलत तरिकाले तनाव व्यवस्थापन गर्न थालियो भने चाहिँ मल्टिपल रोगहरूको शारीरिक, मानसिक होइन, इमोसनल, भावनात्मक समस्याहरू हुन सक्ने सम्भावना चाहिँ बढी हुन्छ।
अँ यो स्ट्रेस, यो अहिलेको यो जुन विश्वव्यापी अनिश्चितता छ, जस्तै अब यो क्लाइमेट चेन्जदेखि लिएर कोभिड, वार चलिरहेको छ, यसले गर्दाखेरि चाहिँ वर्ल्ड वाइडमा चाहिँ के यो पेन्डेमिक हुने चाहिँ सिचुएसन आउन सक्छ भन्ने एउटा क्वेसन पनि छ।
एकदम तपाईँको जुन यो कोभिड भयो नि, कोभिड भइसकेपछि त एकदम अनिश्चितताको कुरा भयो नि त होइन। यो तनाव चाहिँ जहिले पनि चाहिँ यो अनिश्चितता भयो भने बढी तनाव हुन्छ कि केही कुराहरू रुटिनली डेभलप गरिरहनु भएको छ, काम गरिरहनु भएको छ होइन, भनेपछि स्ट्रेस जस्तो बिहान उठ्यो, मर्निङ वाक गयो होइन, हिँड्यो आयो होइन, फ्रेस भयो, खाना खायो, ठिक छ, एउटा रुटिन वेमा लाइफ गइरहेछ अनि स्ट्रेस कम हुन्छ। तर भोलि के हो, अनसर्टेनिटी जब हुन्छ नि, अनिश्चितता जब हुन्छ, त्यसपछि तनाव बढी हुन्छ।
हजुर।
कोभिडमा त के भयो होइन, कति बेला अब अलिअलि रुगाखोकी ज्वरो आउन बित्तिकै मलाई कोभिड भयो कि डर होइन, आफूलाई भयो भने अरू मान्छेलाई, घरको मान्छेलाई सर्ला भन्ने डर, यति त्यो सिभियर भयो नि।
अँ हो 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 हो।
अनि त्यसले गर्दा अब वर्ल्ड वाइडको इकोनोमीमा पनि असर गर्यो होइन, त्यो माइग्रेसन धेरै हुन थाल्यो होइन, जागिरको सिलसिलामा, कामको सिलसिलामा।
हो
त्यसले गर्दा अब फ्यामिली इम्ब्यालेन्सहरू हुन थाल्यो, त्यहाँ स्ट्रेसहरू विभिन्न लेभलमा गएर थपिन थाल्यो कि बच्चाहरू चाहिँ अब स्कुल जान्थ्यो, अनलाइन पढ्न थाल्यो होइन, त्यो एक किसिमको नयाँ टेक्नोलोजी, नयाँ कुराहरू, त्यहाँनिर स्ट्रेस भयो।
हो। राइट।
बुढाबुढी मान्छेहरू बुढाबुढी घर भएको ठाउँमा भेट्न आउँछन्, उ गर्छन् होइन, त्यो जुन हाम्रो परम्परा छ त्यो होइन, सिस्टम जुन थियो नि, अब त्यहाँ कोही पनि भेट्न जाने भने झन् एलोन हुने भयो, त्यसले अर्को स्ट्रेस दिने भयो।
हो।
बच्चाहरू बाहिर खेल्ने बच्चाहरू ग्याजेटमा इन्भल्भ हुने भए, त्यसले अर्को डिजिटल एडिक्सनकोतिर लान थाल्यो, ग्याम्लिङतिर लान थाल्यो, अर्को स्ट्रेस बढायो होइन।
हो।
यस्तै किसिमको महामारीहरू, अर्थक्वेकहरू होइन, फ्लडिङहरूले चाहिँ तनावलाई चाहिँ बढाउनलाई त अभियसली मद्दत गर्ने नै भयो स्ट्रेसलाई।
यो ग्याजेटको कुरा पनि गरिहाल्नु सर, अहिले सोसियल मिडिया हामी धेरै अलमोस्ट हाम्रो लाइफको यति धेरै टाइम हामी त्यहाँ बिताउँछौँ होइन, social media, Facebook, reels, TikTok सबैमा हामी बिताइरहेका हुन्छौँ।
हजुर हजुर।
अझ बच्चाहरू पनि त्यही वेमा चाहिँ इन्भल्भ भइरहेका छन्। यसले चाहिँ कसरी तनाव निम्त्याउँछ, सँगसँगै तनावले हुँदाखेरि एन्जाइटी, डिप्रेसनसम्मको जाने सिचुएसन यसले पैदा गर्छ, कसरी त्यो?
यो चाहिँ नेसेसिटी इभिल जस्तो भयो क्या, होइन, आवश्यकता त एकदम जरुरी छ यो, नचलाइ नआउने छ, किन यसबाट हामीले धेरै इन्फर्मेसन होइन, अब संसारै आफ्नो खल्तीमा बोकेर हिँडे जस्तो भयो ग्याजेट भनेको होइन।
हो।
गुगल जे कुरामा पनि हामी गुगल गर्न सक्छौँ, च्याट जिपिटीलाई सोध्न सक्छौँ होइन।
हो।
अनि अब पहिले जस्तो सबै कुराहरू याद गरेर दिमागमा राखेर घोकेर बस्नु पर्दैन, कहीँको म्याप होइन, कहीँ जानु पऱ्यो केही प्रब्लम भएन।
हो, सबै डिपेन्ड छ त्यसमा।
अनि अनलाइन हामी क्यास बोक्नु परेन, पैसा होइन, we can pay एनिवेयर होइन।
हो।
अनि त्यो एउटा अब यसको फाइदा भयो होइन।
हजुर।
तर अब इन्टरनेटमा त जे सामग्रीहरू पनि पाइन्छ होइन, अब एकदम भल्गर चिजहरू छ, पोर्नहरू छ, अब त्यस्तै किसिमको एडिक्टिभ गेम्सहरू छ होइन, जसले अब डोपामिन रस गर्छ एकछिन। अब अनलाइन बेटिङहरू छ, हेर्नुहोस्, ग्याम्लिङहरू छ होइन, अब जसले चाहिँ डोपामिन रस गर्छ अनि के भन्छ, मोटिभेसन हुन्छ, रिवार्ड हुन्छ, थोरै एकचोटि गेम जित्यो होइन, फेरि गेम खेल्न पायो।
बेटिङ, राइट राइट। हो।
अब टिकटक रिल्सहरू पनि के हुन्छ, एउटाबाट अर्को हेर्न थाल्नुभयो होइन, डोपामिन सर्ज हुन्छ कि अनि त्यो पाएन भनेपछि चाहिँ अब त्यो लेभलको डोपामिन सर्ज भएन भनेपछि चाहिँ के हुने भयो, त्यो किसिमको प्लेजर पाउने भएन, होइन, त्यो किसिमको मोटिभेट हुने भएन, रिवार्डिङ हुने भएन, अनि will be obviously sad हुनुभयो होइन, इरिटेबल हुनुभयो, एन्जाइटी हुनुभयो, झिझिने भयो। अनि एकचोटि नेट गयो भने पनि बच्चा ठुल्ठुलो स्वरमा कराउन थाल्छ, छिटो नेट आउनु पऱ्यो होइन, बत्ती गयो भने।
हो।
अथवा ठुलो मान्छे पनि अब आफूले गर्नुपर्ने डेली एक्टिभिटी, आफ्नो काम होइन, जस्तो लोकसेवा प्रिपेरेसन गरिरहेछ कसैले होइन, तर अब फेसबुकमै झुन्डिरहेछ होइन, टिकटकमै झुन्डिरहेछ भनेपछि उसको त डेभिएसन भयो नि त, उसले पढ्नुपर्ने कुराहरू राम्रोसँग कम्पिटेटिभ इक्जामहरू पढ्नु सक्नु भएन, जब गरिरहेछ मान्छेले होइन, अथवा आफ्नो एडुकेसन राम्रो गराउन खोजिरहेछ, त्यो कुरामा हुँदैन।
हजुर।
त्यस्तै किसिमले हामी अब फिजिकल्ली कम एक्टिभ हुने भयौँ, एकै ठाउँमा बसिरहनु, सेडेन्टरी लाइफस्टाइल हुनुभयो, फिजिकल एक्टिभिटी कम भयो भने अब सबै चिजहरू गडबड हुनुभयो, इन्सुलिन कम सेक्रेसन हुनुभयो, ब्लडमा कोलेस्ट्रोलहरू बढी हुनुभयो, हाइपरटेन्सन हुने, डायबिटिज हुने चान्सहरू आयो भयो।
हो।
त्यस्तै किसिमले अब यसले चाहिँ अब एन्जाइटीहरू बढाउने, मान्छेलाई एक्सपेक्टेसन हाई, अरूले यस्तो यस्तो गरिरहेको कम्पेरिजनको कुराहरू हुन्छ होइन, त्यसले गर्दा त्यो आफ्नो फुलफिलमेन्ट हुँदैन, अनि अब डिप्रेसन हुने होइन, अनि देखासिकीमा अथवा अब अरू ट्रमेटिक कुराहरू पनि त्यहाँ देखाइरहेको हुन्छ, त्यसले गर्दा मान्छेहरूमा डिलुजन पनि डेभलप भइरहेको हुन्छ कि भ्रमहरू डेभलप भइरहेको हुन्छ।
राइट राइट। हो।
अब अहिले त कस्तो छ भने होइन, कतिपय ठाउँमा अब श्रीमानले श्रीमतीको हत्या गरिरहेछ होइन, अनि अब के छ भर्खर जस्तो अब हनिमुनमा गइरहेछ होइन, लोग्ने होइन, वाइफ र हस्बेन्ड होइन, अब एक्स बोयफ्रेन्डसँग मिलेर होइन हस्बेन्डको हत्या गरिरहेछ कि त्यहाँ।
हो।
यस्तो यस्तो कुराहरू चाहिँ अब घर घरका झगडाहरू त्यो खोतलेर पुरा डिटेलिङ रूपमा हालिरहेको हुन्छ कि, अनि मान्छेलाई चाहिँ त्यस्तो यस्तो हेर्न थाल्यो भने, रेगुलर हेर्न थाल्यो भने आफ्नै फ्यामिलीमा पनि सस्पिसियन गर्ने, अनि प्यारानोइया डेभलप हुने होइन, त्यो ट्रस्ट इस्युहरू डेभलप हुने चाहिँ चान्सहरू पनि देखिएको छ कि अहिले चाहिँ।
हो। एकदमै धेरै डेन्जर हो नि यो त।
एकदम डेन्जर हो नि डिजिटल इम्प्याक्ट चाहिँ होइन, कडा छ डिजिटल एडिक्सन चाहिँ। तपाईँको यो गेमिङ, ग्याम्लिङदेखि ल्याएर लङ टर्मसम्म मोबाइलमा एडिक्टिभ भएर जे पायो त्यही कुराहरू कि होइन, इसेन्सियल कुराहरू जस्तो इन्फर्मेटिभ कुराहरू छ नि त, जस्तो हामी पनि टिकटकमा दिइरहेको हुन्छौँ होइन, मेन्टल अवेरनेसको कुराहरू गरेर हुन्छौँ होइन, कसरी बच्ने होइन, त्यसबाट कसरी प्रिभेन्ट हुने कुराहरू पनि गरेर हुन्छौँ।
हजुर। हो। हो।
नलेज सेयरिङ, नलेज इन्फर्मेसन लिने पनि त्यहीबाट हो, तर अब के हेर्ने, त्यही भएर आफ्नो बच्चाहरूले के चिजहरू हेरिरहेछ अथवा आफूले नै होइन के चिज हेरिरहेछ भने यसो चाहिँ त्यो चाहिँ एनालाइसिस गर्नु जरुरी हुन्छ।
हजुर।
र कति टाइम अनि हेर्दै नहेर्ने, मोबाइल नचलाउने भन्ने सम्भव छैन होइन, तर कम्तीमा टाइमिङको कुराहरू गर्नु पऱ्यो कि म यति बेला ल यति म चलाउँछु, आधा घन्टा एक घन्टा चलाउँछु भनेर भन्नु पऱ्यो।
हो।
अब बेडमा सुतेर मोबाइल चलाउनु थाल्यो भने अब त्यो त डोपामिन रस भइरहेको हुन्छ, मजा आइरहेको हुन्छ होइन, निद्रा पनि भाग्छ, अनि 12, 1, 2 बजीसम्म होइन त्यो हेर्न थाल्यो भने अर्को दिनको डेली एक्टिभिटी बढ्ने भयो, स्लिप होइन, स्लिप साइकलै होइन, स्लिप हाइजिनै मेन्टेन हुने भएन, रातभरि राम्रोसँग सुतिरहेको छैन भनेपछि मेमोरी राम्रो हुने भएन, डाइजेसन राम्रो हुने भएन, इम्युनिटी पावर राम्रो हुने भएन, अर्को दिनको पर्फर्मेन्स घट्ने भयो।
हो। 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 हो।
अनि डेली लाइफ त्यसरी जान थाल्यो भने त अनप्रोडक्टिभ हुने भयो नि त, उसको आफूले गर्न सक्ने उसको पर्फर्मेन्स, उसको क्यापासिटी होइन, क्षमतामै ह्रास आउने भयो, त्यस्तो किसिमको कुरा।
धेरै। सो यो एडिक्सनलाई चाहिँ कम गर्नु पऱ्यो बेसिकली चाहिँ। अब कसरी कसरी कम गर्ने भन्ने कुराहरू पनि आउँछ त्यसमा, थोरै त्यो पनि सेयर गरिदिनु होला।
हजुर, अब त्यो सबभन्दा पहिले चाहिँ नलेज आइडेन्टिफाई गर्नु पऱ्यो, आइडेन्टिफिकेसन हुनु पऱ्यो कि मलाई प्रब्लम भइरहेछ होइन, मैले तनाव लिइरहेको छु अथवा मैले डिजिटल अब यो तनावको एउटा कारण चाहिँ डिजिटल एडिक्सन पनि हो, मैले धेरै मोबाइल चलाइरहेको छु, एक्सर्साइज गरिरहेको छैन, म फिट भएको छैन भन्ने कुराको ज्ञान हुनु पऱ्यो, पहिले आभास हुनु पऱ्यो होइन। अब त्यो नलेज भयो भने, त्यो थाहा भयो भने बल्ल थाहा हुनु पऱ्यो, थाहा भयो भने बल्ल त्यसलाई कसरी चेन्ज गर्ने भन्ने कुरा हुन्छ। अनि त्यो अनुसार चाहिँ आफूले आफ्नो अब स्लिप हाइजिन, म टाइममा सुत्छु टाइममा उठ्छु भनेर स्लिप हाइजिन मेन्टेन गर्नु पऱ्यो। त्यस्तै किसिमले बिहान उठेर म कम्तीमा पनि मर्निङ वाक होइन 1 घन्टा हिँड्छु, फ्रेस हुने, त्यसपछि खानसान खाएर आफ्नो काममा जाने। काम गर्ने बेला म मोबाइल चलाउँदैन होइन, एउटा ऊ राख्नु पऱ्यो आफ्नो ड्युटीमा भएको बेलामा म मोबाइलमा फेसबुक होइन, ट्विटर लगायत अब टिकटकहरू चलाउँदैन।
के नचलाउनु,
अचेल धेरै जसो अफिसहरूमा त्यो पनि गरिएको पाइन्छ कि अरू अरू चिजहरू होइन, सोसियल मिडियाहरू चाहिँ चलाउन नमिल्ने खालको गरी नेटहरू त्यो अपडेट गरेर देखाएको छु मैले होइन।
ब्यान गर्ने। हजुर।
त्यो बेटर हो। नत्र भने मान्छे एकातिर काम गर्नु क्लाइन्ट आइरहेको हुन्छ, एकातिर मोबाइलमा व्यस्त भइरहेको हुन्छ होइन, त्यो सिनारियो पनि देखिन्छ नि त।
हो
त्यो अनप्रोडक्टिभ भयो, उस सबैलाई घाटा भयो नि त्यो कुराले गर्दा होइन।
हो
त्यही भएर यो टाइम म्यानेजमेन्टको कुरालाई गर्नु पऱ्यो। त्यसपछि आफूलाई अब रमाइलो लाग्ने कामहरू के के छ त? हाइकिङहरू गर्नु मन लाग्न सक्छ, घुम्न मन लाग्न सक्छ होइन, त्यो कुराहरू गर्नु पऱ्यो, त्यो हेर्नु पऱ्यो होइन। अनि अब साथीभाइसँग ग्यादरिङको कुराहरू होइन, हाम्रो त अब यत्रो फेस्टिभल्सहरू हुन्छ, जात्राहरू हुन्छ, त्यो अलिकति सोसियल इन्टिग्रेसन होइन, इन्भल्भमेन्ट हुनु पऱ्यो।
इन्भल्भ हुन पर्यो त्यस्तोहरूमा।
जस्तो अब गाउँमा पनि जस्तो हुन्छ नि त, टोल सुधार समितिहरू हुन्छ, सरसफाइहरू गरेर हुन्छन् होइन, त्यो किसिमको सोसियल इन्भल्भमेन्ट भयो भने पनि यो कुराहरूबाट अलिकति टाढा रहन्छ।
हुन्छ। आफूलाई तनाव भएको थाहा पाएपछि कहिले परामर्श लिने? यो सामान्य सामना गर्नुभन्दा बाहिर गएको चेतावनी संकेतहरू के के हुन सक्छन्? तनावको व्यवस्थापन कसरी गर्ने? यसका विधिहरू के के हुन सक्छन्? यसबारेमा के भन्नुहुन्छ त डाक्टर अरविन्द भूषाल? अब यो हामी तनाव व्यवस्थापनको पनि कुरा गरौँ सर, यसमा कसरी चाहिँ तनाव व्यवस्थापन गर्ने, कुन वेमा चाहिँ जाँदाखेरि चाहिँ बेटर हुन्छ, तनाव स्ट्रेस चाहिँ कम हुन्छ त?
हजुर, हो, स्ट्रेस म्यानेजमेन्टको लागि होइन सबभन्दा लाइफस्टाइल म्यानेजमेन्टको कुरा भयो होइन त। लाइफस्टाइल म्यानेजमेन्टमा यही नै कुरा हुन्छ कि एउटा खानपिनको कुरा हुन्छ होइन त।
हजुर।
तपाईँले जङ्क फुडहरू बढी खान थाल्नुभयो होइन, त्यस पछाडि अल्कोहलको, स्मोकिङको लगायत त्यस्तो चिजहरूको बढी प्रयोग गर्न थाल्नुभयो भनेपछि त्यसले तनाव क्रिएट गर्छ होइन, डाइजेसनको प्रब्लम हुन थाल्छ होइन, निद्राको प्रब्लम हुन थाल्छ, सबै प्रब्लम हुन्छ।
हजुर।
भनेपछि फुड हाइजिन होइन, हेल्दी फुड भन्नाले हाम्रो दाल भात तरकारी एकदम राम्रो होइन त, अनि सलाद हुन्छ, अचार हुन्छ, हामीले जुन खान्छौँ त्यो एकदम बेस्ट छ, रोटी छ होइन, के अरे मैदा नखाएर हामीले अर्को आटा खान सक्छौँ होइन, अन्त कोदो फापर सबै चिज पाउँछ, मकैहरू पाउँछ होइन, त्योहरू प्रयोग गर्ने, सागसब्जी जस्तो फर्सीको मन्टादेखि ल्याएर होइन सबै चिजहरू एभाइलेबल छ नि त होइन इजिली, अनि त्यो बेटर हो।
आटा खाने। हो।
खानपिनमा एकदम सुधार गर्नु पऱ्यो, टाइममा सुत्ने टाइममा उठ्ने बानी गर्नु पऱ्यो, बिहान रेगुलर एक्सर्साइज गर्नु पऱ्यो होइन त। र हामीले अलिकति सोच्ने तरिकालाई अलिकति चेन्ज गर्नु पऱ्यो। कग्निटिभ बिहेभियरल थेरापी भन्छ, सिबिटी होइन, कग्निटिभ बिहेभियरल थेरापी होइन, आफूले आफूलाई सिबिटी दिनु पऱ्यो भन्छु कि म चाहिँ।
थेरापी। अँ अँ
कुनै पनि सिचुएसन, कुनै पनि इभेन्टलाई हामीले कसरी सोच्छौँ होइन, हाम्रो थिङ्किङ कस्तो हुन्छ त्यो अनुसार हाम्रो मन बन्ने हो नि त होइन।
हो।
त्यो अनुसारको मन बन्यो भने त्यो अनुसारको हाम्रो बडीमा चेन्जेसहरू आउने, हाम्रो बिहेभियर हुने हो। त्यही भएर हरेक कुरालाई सकेसम्म पोजिटिभ वेमा हामीले लिने बानी गर्नु पऱ्यो कि कसैले हामीलाई केही भनिहाल्यो भने पनि ओहो यसले मलाई किन यस्तो भन्यो भनेर त्यही कुरामा नअड्किने। सापले टोक्यो भने होइन त्यसको उपचार गर्नु पऱ्यो नि, मलाई सापले किन टोक्यो भनेर होइन त्यतातिर त्यो कज खोज्न जाने होइन कि वाइ होइन स्नेक बाइट मी भनेर होइन त। त्यस्तो किसिमले आफूले कसैले आफूलाई नराम्रो व्यवहार गरिहाल्यो भने पनि त्योसँग बाझ्ने ओर्ने गर्नुभन्दा होइन let it go, ignore टाइपले होइन गयो भने होइन, बार्किङ डग सेल्डम बाइट्स भने जस्तो होइन त्यसरी, अथवा हाम्रो उखानहरू छ नि होइन, काग कराउँदै गर्छ हात्ती लम्किँदै गर्छ भन्ने टाइपको होइन, त्यो किसिमको फिलोसोफी अप्नाएर अगाडि बढ्यो भने चाहिँ स्ट्रेस म्यानेज गर्न सजिलो हुन्छ होइन।
हो।
त्यस्तै अब धेरै इच्छा आकाङ्क्षाहरू होइन कम गर्नु पऱ्यो क्या, राख्नु भएन होइन। सर्टेन एउटा डेली लिभिङको लागि आफूलाई चाहिने आवश्यकता परिपूर्तिको लागि गर्ने एक्टिभिटीहरू ठिक छ, तर त्योभन्दा बढी अरूको देखासिकी गरेर अरू होइन के अरे हात्ती चढ्छन् भनेर आफू कुकुर चढ्नु हुँदैन भन्छ नि होइन, त्यस्तै के के उखानहरू छ, त्यो किसिमको उयोहरू चाहिँ हामीले बुझ्नु पऱ्यो।
हजुर।
अलिकति प्रब्लम हुन थाल्यो भने हामी डिप ब्रिदिङहरू गर्न सक्छौँ कि डिप ब्रिदिङ, बिस्तारै लामो सास लिने नाकबाट, अनि एकछिन टक्क होल्ड गरेर बिस्तारै मुखबाट लामो सास बिस्तारै फेर्छौँ, डिप ब्रिदिङ रिल्याक्सेसनहरू हुन्छ होइन।
त्यो चाहिँ कस्तो एभ्री डे एभ्री मर्निङ गर्ने, कसरी गर्ने?
जस्तो बिहान 5-6 पल्ट, दिउँसो 5-6 पल्ट, बेलुका 5-6 पल्ट त्यो प्र्याक्टिस गर्ने, अनि एकछिन टक्क ध्यानमा आँखा बन्द गरेर आफूले जुन श्वास लिएको छ, श्वास फेरेको छ त्यही मात्रै ध्यान कन्सन्ट्रेट गर्ने क्या, आफूले इफोर्ट नलाउने, जस्तो जुन नर्मल्ली गइरहेको हुन्छ आफ्नो माइन्ड चाहिँ त्यहाँ कन्सन्ट्रेट गरेर 15-20 मिनट त्यसरी ध्यान गऱ्यो भने पनि अलिकति सजिलो हुन्छ।
अँ ए
त्यस्तै अब मैले अघि भने जस्तो होइन, पारिवारिक जमघटहरू होइन, फ्यामिली ग्यादरिङहरू, साथीहरूसँग घुमघाम गर्ने, हाइकिङ जाने, अब कहिले तपोवन जान सकिन्छ, ओशो तपोवन कहिले होइन मिलाएर विपसना जान सकिन्छ, जीवन विज्ञानको ध्यानहरू पनि भइरहेको हुन्छ, आर्ट अफ लिभिङको ह्याप्पिनेस प्रोग्रामहरू पनि भइरहेको हुन्छ होइन।
हजुर।
त्यस्तै किसिमको त्यो मेडिटेसनहरू, सूर्य नमस्कार, योगाहरू प्र्याक्टिसहरू हामीले गऱ्यौँ भने तनाव व्यवस्थापन गर्नलाई सजिलो हुन्छ। त्यस्तै किसिमले यो बुझ्नु पऱ्यो कि तनाव व्यवस्थापनको टेक्निकहरू यो रक्सी खाने, चुरोट खाने, गाँजा खाने चाहिँ गलत टेक्निक हो होइन। बरु स्विमिङ जाने, डान्सिङ जाने, जुम्बा जाने होइन, वाक गर्ने, त्यो टेक्निक चाहिँ पोजिटिभ टेक्निक हो होइन। कसैलाई के गरेर रिल्याक्स हुन्छ, कसैलाई नेचरमा हिँडेर रिल्याक्स हुन्छ, कसैलाई तनाव भयो भने मजाले फटफट फटफट हिँडेर घुमेपछि तनाव व्यवस्थापन कम भएछ, सजिलो लाग्छ नि त होइन।
तर मान्छेहरू चाहिँ नेगेटिभतिर बढी देखिएछन्।
गएर घुटु घुटु रक्सी खायो भने एकैछिनमा त्यो नसा लाग्छ, भुल्या जस्तो हुन्छ। अन्त सिगरेट खायो होइन भनेपछि एकछिन त्यो निकोटिनले होइन त्योले चाहिँ अलिकति त्यो बिर्स्या जस्तो अथवा अलिकति सहज भए जस्तो हुन्छ होइन। तर त्यसले चाहिँ अरू सबै चिज बढाएर हुन्छ कि कालान्तरमा अब होइन हार्टको प्रब्लम बढाएर हुन्छ, लिभरको प्रब्लम बढाएर हुन्छ, त्यस्तै किसिमले मेन्टल प्रब्लम पनि बढाएर हुन्छ।
हो। हो नि।
अनि हामीलाई सर्टकट खोज्दाखेरि चाहिँ कालान्तरमा त्यो प्रब्लमहरू आउन थाल्छ।
त्यो सजिलो। मान्छे चाहिँ अब कहिले चाहिँ अब एउटा प्रोफेसनल डक्टर अथवा कन्सल्टेन्टकोमा चाहिँ हामी पुग्ने त? यदि मलाई चाहिँ स्ट्रेस भइरहेको छ भने मैले कसरी थाहा पाउने र मैले कहिले चाहिँ त्यो हेल्प चाहिँ सिक गर्नको लागि चाहिँ म जानुपर्छ?
धेरै जसो अब हामी फिजिकल सिम्टम्समा अड्किन्छौँ क्या, जस्तो टाउको साउको दुखिरहेको हुन्छ होइन, अनि पेट दुख्यो निको भएन भनेपछि अब टाउको डाक्टरलाई देखाउने अथवा पेटको डाक्टरलाई देखाउने अथवा मुटु ढुकढुक गरिरहेछ, सास फेर्न गाह्रो भइरहेछ भने हामी इन्डिभिजुअल डक्टरलाई हामी देखाइरहेको हुन्छौँ होइन।
राइट।
पहिले त अब ठिकै छ, अब त्यो फिजिकल सिम्टम भएको ठाउँमा जानु पऱ्यो, तर डक्टरले चाहिँ सबै चेक गर्नुहुन्छ, सिटी स्क्यान गर्नुहुन्छ, मुटुको इसिजीहरू गर्नुहुन्छ, पेटको इन्डोस्कोपीहरू गर्नुहुन्छ, अनि सबै ठिकै छ, तपाईँले टेन्सन नलिनु भन्नुहुन्छ कि डक्टरले होइन। त्यो टेन्सन नलिनु भनेर डक्टरले भन्यो भने त्यसपछि बुझ्नुपर्छ होइन मैले टेन्सन ल्याएको छैन भनेर बिरामीलाई पनि आफूले टेन्सन नल्याए जस्तो लाग्छ कि। तर सबै जाँचहरू गरायो, सबै चिज ठिक छ, त्यही पनि आफ्नो समस्या निको भइरहेको छैन, राम्रोसँग निद्रा परिरहेको छैन, मनमा अनावश्यक विचारहरू आइरहेछ होइन, विचारहरू कन्ट्रोलै हुन्न, कन्ट्रोल गर्दा पनि मन उदास उदास हुन थाल्छ, ओहो पहिले रमाइलो लाग्ने कुराहरू रमाइलो लाग्नु छोड्छ होइन। त्यस्तो भयो भने चाहिँ ओहो होइन मलाई चाहिँ साइकेट्रिस्टलाई भेट्नु पर्यो भनेर बुझ्नु पर्यो। तर सकिन्छ भने अझै होइन सुरुमै अलिकति आफ्नो आफ्नो फङ्सनालिटी, आफूले गर्नुपर्ने दैनिक कामहरू राम्रोसँग गर्न सकिरहेको छैन, अलिकति आफूलाई कस्तो कस्तो के हो कस्तो अलि ओभरवेल्म जस्तो लाग्न थाल्यो भने चाहिँ साइकेट्रिस्टलाई भेट्दा बेटर हुन्छ।
हजुर।
हाम्रोमा के छ भने अब साइकेट्रिस्टलाई भेट्यो भने डक्टरले औषधि लेखिदिइहाल्छ, औषधि खानै पर्छ भन्ने छ कि होइन। हामी माइल्ड सिम्टम्सहरूमा होइन सुरुवाती अवस्थाहरूमा हामी औषधि लेख्दैनौँ, हामी काउन्सिलिङ गर्छौँ होइन, मेडिटेसनहरू सिकाउँछौँ, योगाहरू गर्नलाई प्रेरित गर्छौँ, डेली लाइफ एक्टिभिटीलाई कसरी राम्रो बनाउने त्यो कुराहरू चाहिँ हामी उहाँहरूलाई सिकाउँछौँ होइन।
हो।
You take time to listen them होइन, हामी सुन्छौँ उहाँको कुराहरू अनि उहाँहरूलाई स्ट्रेस म्यानेजमेन्टको टेक्निक्सहरू सिकाउँछौँ है। तर हाम्रोमा के छ भनेपछि समस्याहरू अलिकति असामान्य किसिमको हुन थाल्यो भनेपछि केही लाग्यो कि मलाई होइन, कसैले फुकेर केही लगाइदियो कि होइन, दोष पार्यो कि भनेर अब धामी झाँक्री माता होइन यतातिर जाने चलन छ कि।
हो।
अनि टाइम होइन पैसा त्यहाँ इन्भेस्ट बढी हुन्छ होइन, अनि रोगको सिभिरिटी बढ्दै जान्छ, रोग निको हुँदैन।
राइट, वेस्ट हुन्छ, हो, बढ्छ, हो।
हामी कहाँ आइपुग्ने बेला चाहिँ मोडरेट टु सिभियर अवस्थामा मात्रै धेरै जसो बिरामी आउनुहुन्छ, त्यही भएर औषधि चलाउनु पर्ने हुन्छ। र अर्को भ्रम के छ भने औषधिले निद्रा लाउँछ, झुम्म बनाउँछ होइन, काम गर्न सकिन्न, अथवा मान्छेले यस्तो औषधि खाने रहेछ भनेर अनि गलत तरिकाले हेर्छन् होइन।
काम गर्न सकिन्न, हेप्ने, राइट।
अब भोलि छोरीको बिहे गर्न गाह्रो होला अथवा छोराको बिहे गर्न गाह्रो होला यस्तो औषधि खाने मान्छे होइन भनेर त्यो किसिमको एउटा स्टिगमा छ। अनि खाएपछि जिन्दगीभरि खानुपर्छ भन्ने किसिमको छ कि। अब सुगरको दबाई, प्रेसरको दबाई जस्तो होइन नि त होइन, जिन्दगीभरि खानुपर्ने टाइपले होइन। मेन्टल हेल्थको यो एन्जाइटी डिप्रेसनको दबाई 6 to 9 मन्थको जस्तो कोर्स हुन्छ होइन।
हजुर। ए।
कसै कसैलाई अब धेरै ट्रमाहरू छ, फ्यामिली स्ट्रेसहरू छ बढी छ भने 2 वर्षसम्म पनि चल्छ होइन। तर बिरामीहरूले आफै निको भयो भनेर 2-3 महिना खाएर बन्द गरिदिने, अनि पछि गएर रोग बल्झिने गऱ्यो भने, अथवा कतिपय कडा खालका मानसिक समस्याहरू सिजोफ्रेनिया, साइकोसिस जुन होइन एक्लै एक्लै बोल्ने, एक्लै एक्लै हाँस्ने, कराउने खालको समस्याहरू छ, उहाँहरूलाई चाहिँ अलिकति लामो समयसम्म औषधि खुवाउनु पर्ने हुनसक्छ।
हो।
समस्याहरू छन् जस्तो अब बारम्बार हात धोइराख्ने, चेक गर्नुपर्ने होइन, ढोका लगाएको लागेन, ग्यास स्टोभ भयो भएन भनेर होइन, त्यो पनि एक किसिमको तनाव एन्जाइटीले गर्दा हुने ओसिडी हो कि अब्सेसिभ कम्पल्सिभ डिसअर्डरहरू। अब यसको बिरामीहरू पनि होइन म आफै म्यानेज गरिहाल्छु भनेर लामो समयसम्म औषधि नखाएर बसिरहेको हुन्छन्, भोलि त्यसले गर्दा भोलि साइकोटिक इभेन्ट्सहरू आउने हुनसक्छ होइन। जस्तै बाइपोलरको बिरामीहरू हुन्छन् कि मलाई त केही भएको छैन भने आफू एकदम टाठो होइन, एकदम शरीरमा बोल्या बोले गर्नु मन लाग्ने, आफूमा ठुलै शक्ति छ भने जस्तो आउने होइन, म्यानिक फिचरहरू एकदम रक्सी खाने, ड्रिङ्क ड्राइभ, हाइपरसेक्सुअल होइन, धेरै पार्टनरहरू बनाउनु पर्ने लगायतका समस्या भएको बिरामीलाई आफू बिरामी भएको छु जस्तै लाग्दैन कि। डिप्रेसनको बिरामीलाई पनि आफू बिरामी भएको जस्तै लाग्दैन, उसलाई त म केही गर्न सक्दिनँ, मबाट केही हुन्न, गिल्ट फिलिङहरू, एकदम वर्थलेस, मलाई कसैले हेल्प गर्दैन, माया गर्दैन भन्ने त्यो अटोमेटिक नेगेटिभ थट्सहरू आइरहेको हुन्छ कि, तर उसलाई त्यही विचार नै राइट हो जस्तो लागिरहेको हुन्छ कि होइन। त्यही भएर ऊ हेल्प सिक गर्न आइरहेको हुँदैन, उसको प्यारेन्ट्सहरूले, उसको फ्यामिली मेम्बरहरूले अथवा अरू कसैले होइन उसमा आएको चेन्जेसहरू देख्न थाल्यो। अब पहिले रमाउने होइन, खुसी हुने, फङ्सनहरू एटेन्ड गर्ने, स्कुल पढ्ने, राम्रो होमवर्क गर्ने मान्छेहरू अथवा जागिर राम्रोसँग खाइरहेको मान्छेहरू बिस्तारै व्यवहारमा परिवर्तन आइरहेछ होइन देखियो भनेपछि यसलाई समस्या भएको छ भनेर हामी नोटिस गरेर डक्टरलाई देखाउँदा बेटर हुन्छ। यसको मेडिकेसनहरू पनि छ, औषधि पनि चलाउन सकिन्छ, काउन्सिलिङ मात्रैबाट पनि हुन्छ कतिपय चिजहरू।
भनेपछि रेगुलर चाहिँ खाइरहन जरुरी चाहिँ छैन, त्यो कोर्स सीमित लेभलसम्म चाहिँ खाने हो।
हजुर, मान्छेलाई चाहिँ भ्रम छ कि खाएपछि सधैँ खानुपर्छ होइन, त्यो भएर किन खाने।
हो हो
अब कतिपय अवस्थामा प्रेसरको औषधि चलाउँदा त मान्छेहरू होइन किन प्रेसरको औषधि खाने र हेरौँ हेरौँ भन्छन् होइन, त्यसले गर्दा भोलि एक्कासी हाई प्रेसर भएर स्ट्रोक हुने, हार्ट एट्याक हुने होइन।
हो
अब सुगरको औषधि खान पनि अब आयुर्वेदिक खान्छु अथवा जडीबुटी खान्छु, एलोपेथी खान्न भन्ने किसिमले पनि मान्छेहरू भनिरहेको हुन्छन् होइन। अब भोलि त्यसले गर्दा भोलि किडनीमा समस्याहरू हुने होइन, लगायतका विभिन्न कम्प्लिकेसन्सहरू आउने हुन्छ कि।
हो।
त्यही भएर मान्छेहरूलाई अब त्यत्तिकै निको बनाइहाल्छु भन्ने किसिमले पनि सोचिरहेको हुन्छ कि मेन्टल हेल्थ चाहिँ एन्जाइटी डिप्रेसनलाई चाहिँ। अनि मान्छेले भन्न हुन्छन् कि आफ्नो मनलाई आफै कन्ट्रोल गर, धेरै नसोच होइन, यस्तो किसिमले भनेर हुन्छन् कि सल्लाहहरू पनि दिइरहेको हुन्छन्। तर त्यो आफ्नो मनलाई आफै कन्ट्रोल गर्नु भनेको त डाइरिया भएको मान्छेलाई होइन त टोइलेट नजाई आफै कन्ट्रोल गरेर बस भन्नु जस्तो हो। एन्जाइटीको बिरामी छ होइन, उसले त त्यो किसिमको थट आउँछ नि त, उसको विचारहरू आइरहेको छ, उसले बिचरा चाहेर गरेको होइन होइन।
हजुर, हो,
डिप्रेसनको मान्छेले त्यो अटोमेटिक नेगेटिभ थटहरू चाहेर ल्याएको होइन नि त। अनि उल्टै उसलाई त्यो गिल्टी बनाए जस्तो कि यो त असक्षम भएर नसकेर, मनलाई कन्ट्रोल गर्न नसकेर बिरामी भयो भने जस्तो गरेर त्यो बिरामीलाई नै ब्लेम गर्ने, झन् उसलाई हतोत्साहित गर्ने होइन, झन् हेल्प सिक गर्नलाई बाट होइन टाढा हुने किसिमको तरिकाले कुराहरू भइरहेको पनि पाउँछु कि।
नसकेर हो।
त्यही भएर सबैजनाले अलिकति केयरफुल भएर साथीभाइले केही कुराहरू भनिरहेछ भने त्यसलाई मजाकमा नउडाउने कि, हाँसी मजाकमा नउडाउने होइन, गर्ने अलिकति कुरा सुनिदिने, अथवा आफूले केही राम्रो कुराहरू टिप्सहरू दिन सकिँदैन भने एकचोटि प्रोफेसनल होइन एक्सपर्ट मान्छेलाई डक्टरलाई भेट्नुपर्छ है भनेर सल्लाह दिँदा बेटर हुन्छ कि।
हो हो। अन्तिममा अब यो तनाव रहित हुन, तनाव मुक्त हुनको लागि चाहिँ केही उपायहरू हुन्छन् त? यो लिभिङ स्ट्यान्डर्डहरूको त यो कुरा आइहाल्यो अघि। तनाव मुक्त हुन, म स्ट्रेसै लिन्न, टेन्सनै लिन्न भन्नको लागि त्यस्तो केही हुन्छ उपायहरू?
वान एन्ड ओन्ली उपाय भनेको चाहिँ अब प्रेजेन्ट मोमेन्टमा बाँच्ने, आफू होइन थ्याङ्कफुल हुने कि होइन, आफूले जे चिज पाइरहेछ ग्रेटिच्युड हुने, हामी यति भाग्यमानी छौँ होइन कि हामी यस्तो राम्रो इन्भाइरोमेन्टमा बस्न पाइरहेछौँ, आफूले पाएको कुरामा थ्याङ्कफुल हुने र धेरै गुनासो गर्ने बानी, यो पाएन यो भएन भन्ने बानीलाई हटाउने होइन त। त्यो सँगसँगै आफ्नो डेली लाइफस्टाइल, खानपिन, निद्रा, एक्सर्साइज त्यो छँदैछ होइन।
हो।
त्यस्तै किसिमले अब सोसियल ग्यादरिङ, आफ्नो यो कम्युनिकेसन होइन, अनि इन्भल्भमेन्ट, सोसियल इन्भल्भमेन्ट र समाजको लागि अरूलाई केही दियो भने होइन, अरूको लागि केही राम्रो गर्न सक्यो भने, अरूको लागि बाँच्न सक्यो भने आफू पनि ह्याप्पी भइन्छ होइन भन्ने किसिमले कन्सेप्ट राख्ने र केही तनाव भइहाल्यो भनेपछि एक्सपर्टसँग सल्लाह लिन सकिन्छ र पोजिटिभ वे अफ तनाव व्यवस्थापन जस्तो मेडिटेसनहरू गर्न सकियो, वाक गर्न सकियो, स्विमिङ गर्न सकियो, जुम्बा डान्सहरू गर्न सकियो होइन। यो positive way of coping mechanism develop गरेर तनाव रहितै त भन्न सकिएन, तनावै नआउने हो त भन्न सकिएन, तनावलाई कम गरेर खुसीपूर्वक हामी बाँच्न सक्छौँ।
हजुर। हस्, आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। धेरै कुराहरू सेयर गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेन्टल हेल्थको बारेमा, मेन्टल हेल्थ अवेरनेसको बारेमा, स्ट्रेसको बारेमा कुराहरू राख्ने मौका दिनुभयो। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्। स्ट्रेसले विभिन्न रोगहरू निम्त्याउँछ र चरम सीमामा पुगेपछि यसले मृत्युमा समेत पुर्याउन सक्छ। तर बाँचुन्जेल स्ट्रेस नलिनु भनेको असम्भव कुरा हो। तर स्ट्रेसप्रति हामीले कस्तो मनस्थिति लिन्छौँ भन्ने कुरा अझ महत्त्वपूर्ण हुन्छ। यदि हामीले स्ट्रेसलाई नकारात्मक रूपमा लियौँ भने त्यो हाम्रो शत्रु बन्नेछ, तर यदि हामीले त्यसलाई सकारात्मक रूपमा लियौँ भने त्यसले हामीलाई कुनै हानि पुर्याउन सक्दैन। हवस् त, कार्यक्रम स्वस्थ नेपालको समय आजलाई यति नै। स्वास्थ्य सम्बन्धी जनमानसको चासोमाथि विज्ञहरूको सुझावसहित अर्को अङ्कमा हामी नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम प्रस्तोता सहित सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।